हेलो साथीहरू, सबैजनालाई जय मसीह। आज चाहिँ म यो होमस्टेको सबै चारपट्टि देखाउने छु। हेर्नुहोस् ल, यो होमस्टेलाई चाहिँ हामीले काम गरिरहेको जग्गाको होमस्टे, यो जुन चाहिँ हामीले यो बनाउँदैछौँ, यो म देखाउँदैछु। यो देख्नुहुँदैछ, यो चाहिँ एक छेउपट्टिबाट मात्र हो। यो चाहिँ चार तला छ है साथीहरू, देख्नुहुँदैछ नि। यहाँको भ्यू पोइन्ट चाहिँ यसरी देखिन्छ, डाँडाकाँडा चाहिँ पुरा देख्छ। यसको बनावटहरू, यसको भित्र अहिले गर्दै गरेकोहरू पनि म साथीहरूलाई देखाउँछु, हेर्दै रहनुहोस् है। यहाँ गाई हेर्नुहोस् है, माउ हो यो, बच्चा पनि छ यहाँ साथीहरू। यहाँ पनि बनिँदैछ होमस्टे साथीहरू, यो अर्कै होमस्टे हो। अब साथीहरू भित्रको कस्तो बनिएको छ देखाउँछु है म। यहाँदेखि चाहिँ हामी सिँढी चढ्नुपर्छ, यो सिँढी उकालो योमा पस्दा चाहिँ है। यो एक तला, जम्मा यो चार तला छ। हाम्रो मिस्त्रीहरू चाहिँ काम भटाभटी नै भइरहेको छ। हामीले यो सिलिङ पनि सकिसक्यौँ होइन नि सुल्पा? यतापट्टिको पनि हो नि है, यो पनि सक्यौँ। अब उतापट्टि पनि छ। यहाँ हेर्नुहोस्, काम चाहिँ यसरी हुन्छ। त्यहाँ एउटा रुम देखाएँ बनिसकेको, अब यतै कम्प्लिट हुनु आँटेको छ होइन सुमन बाबु? ए यहाँ चाहिँ सुमन बाबुले सक्नु आँटेको छ है। अब यहाँ पनि सकिसकेको छौँ है। यो भित्रको भागहरू मैले देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ रेलिङ हो, यहाँ रेलिङमा चाहिँ पुरा सिसै मात्रै छ। हेर्नुहोस्, तलै उयो मात्रै हो दैलो। यहाँ माथि पनि हामीले सक्यौँ, हेर्नुहोस् है। र यो चाहिँ हामीले 3 तला मात्रै आयो, 4 तला माथिल्लो तला चाहिँ बादमा म देखाउँछु है तपाईँहरूलाई। यहाँदेखि देख्ने भ्युजहरू चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु है। यो चाहिँ एकपट्टिको भ्युज मात्रै हो, नाम्ची चाहिँ यता साइड पर्छ है, र यो साइड गान्तोकहरू पर्छ। आज पनि आकाशको दृश्य चाहिँ अचम्मै राम्रो छ।